हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको माझमा र आजको बसाइमा फेरि पनि मैले सर्ट एन्ड स्वीट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र सर्वप्रथम त तपाईहरु सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई सेवा र नमस्ते, छड्के सलाम अनि लासो फेपुला झोरले नमस्ते सेवारो भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको बसाइमा मैले फेरि पनि एउटा भुन्टी सिरियलको भाग 317 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा जति पनि मित्रहरूले माया गरिराख्नु भएको छ तपाईहरु सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यूमा भुन्टी चाहिँ घर आइसकेको भनेर चाहिँ मैले आइसकेको छ भनेर चाहिँ हाम्रो श्रेया र जेरीले आफ्नो पोइबुढा भुवनले फोन गरेको थियो। र नभन्दै यस हाम्रो पहिलो एपिसोडमा र अहिलेको नयाँ एपिसोड 317 को रिभ्यू भिडियोमा चाहिँ भुन्टी आफ्नो घरमा आइसकेकी छिन्, किनकि भुन्टी चाहन्छिन् आफ्नो घरमा र आफ्नो पोइबुढाको नाममा भएको सम्पत्ति आधा लिएर डिभोर्स लिने निर्णय लिएर आइसकेकी छिन् भुन्टी। र घरमा आइसकेपछि भूपेन्द्रको छेउमा अर्को बेडमा बसेर भूपेन्द्रलाई टुलु टुलु हेरेर बसिराखेकी थिइन्। र भुन्टीलाई खोज्दा खोज्दै थाकिसकेकी जेरीले पनि आफ्नो हुनेवाला पोइबुढालाई स्याहार सुसार गरिराखेकी रहेछिन्। र त्यतिखेर भुन्टी अर्को खाटमा बसेर हेरिराखेकी थिइन्। तर भुन्टीले भनिन्, अब कुनै हालतमा पनि मेरोबाट सरसफाइ हुँदैन भन्दै भूपेन्द्रलाई थर्काई कराइराखेकी छिन्। र उता अर्को बेडमा चाहिँ भुन्टी र जेरी र हाम्रो भूपेन्द्र, जेरीले भूपेन्द्रलाई स्याहार सुसार गरिराखेको देखिन्छ। र धेरै दिन पछाडि स्याहार सुसार गर्दा भूपेन्द्र पनि एकदम खुसी देखिन्छन्। र उता अर्को श्रेया चाहिँ अलिक दुखी चिन्तामा देखिन्छन्, किनकि भुन्टीले अब जति पनि हाम्रो भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा सम्पत्ति आफ्नो नाममा गरेर मात्रै डिभोर्स दिने भएपछि जेरीलाई पनि र अर्को श्रेयालाई पनि अलिक तनाव चिन्तामा देखिन्छ, किनकि पहिले सोचेका थिए श्रेयाले आफ्नो देउरानी भुन्टीलाई एक पैसा पनि सम्पत्ति नदिइकन डिभोर्स गर्ने भनेर उनीहरू बिचमा कुरा भएको थियो। तर त्यही भएर अब भूपेन्द्र र भुन्टीको डिभोर्स गराइसकेपछि जेरी र भूपेन्द्रको धमाधम बिहे गर्ने निर्णय गरेका थिइन् श्रेयाले। र भूपेन्द्र र जेरीको बिहेपछि जेरीले भनेका थिए भूपेन्द्रको जति पनि नाममा भएका सम्पत्ति आफ्नो भुवनको र श्रेयाको नाममा नामसारी गर्ने भनेर उनीहरूले सल्लाह गरेका पनि थिए। तर भुन्टी हराएपछि अर्कै रूप धारण लिएर आएकी रहेछिन् र अर्कै आइडिया पनि लिएर आएकी रहेछिन्, किनकि ऊ भुन्टी चाहन्छिन् अब जति दुःख सहनु सहिसके, जति कष्ट गर्नु गरिसके, अब फाइनली मैले निर्णय गरिसकेको छु, जति पनि भूपेन्द्र तिम्रो नाममा भएको सम्पत्ति आधा सम्पत्ति लिएर म डिभोर्स लिएर तँलाई छोडेर जाँदैछु भन्दै भुन्टीले धम्की दिइराखेको देखिन्छ। र भुन्टीले धम्की दिइराखेको बेलामा श्रेया पनि कराउँदै आउँछन्। श्रेया र दुईजना थुकाथुक हुन्छ, तर भुन्टी डराउनेवाला छैनन्, किनकि भुन्टीले अर्कै रूप धारणा लिएर आइसकेकी छिन्। त्यही भएर भुन्टी अलिक आँटी पनि जस्तै देखिन्छन्, तर भुन्टीले अर्कै रूप धारण लिएको आएको रहेछ भन्ने बुझिन्छ। र यस रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ सम्पूर्ण मित्रहरूलाई। र भुन्टी भन्छन् अब आफ्नो जेठानी दिदी श्रेयालाई चाँडोभन्दा चाँडो यो मेरो घर छोडेर जानुपर्ने हुन्छ भन्दै धम्की दिइराखेकी हुन्छन्। तर श्रेयाले भन्छन् मैले अस्ट्रेलियामा कमाएर को पैसाले बनाएको यो घर सम्पत्ति हो, यो हुँदैन मेरै हो भन्दै कराइराखेकी हुन्छन्। तर भुन्टी पनि केही डर नमानिकन केही एक एकैछिन पनि केही नडराइकन भन्छिन्, यो जतासुकै गएर कमाऊ तर मेरो पुइबुढाको नाममा भएको सम्पत्ति मैले जसरी भए पनि आधी लिएरै छोड्छु भन्दै हाम्रो भुन्टीले श्रेयालाई धम्की दिइराखेका हुन्छन्। र भुन्टीले आफ्नो हुनेवाला सौतेनी जेरीलाई पनि कराइराखेकी हुन्छन्, किनकि तिमी अर्काको पुइसँग किन आएको यसरी लट भन्दै थर्काइराखेकी हुन्छन्। तर भूपेन्द्र र जेरीको पहिला धेरै लभ र माया प्रीति बसेको हुनाले अझै पनि भूपेन्द्रले जेरीलाई नै मन पराउँछन्, किनकि पहिले भुन्टी अर्कै केटीसँग हिँडिरहेको भिडियो बनाएको थियो, किनकि यस एआई भिडियोबाट तयार पारिएको भिडियो देखाई भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई मन नपराउने बनाएका थियो। त्यो बनाउने को हो भन्दा जेरी र श्रेया दुईजना मिलेर एआई भिडियो बनाइवरी आफ्नो भूपेन्द्र देवारलाई देखाइवरी भूपेन्द्रले भुन्टीलाई घृणा गर्न थालेका थिए। र त्यस पछाडि भुन्टीले घर छोडेर घरबाट बाहिर गएका थिइन्। तर बाहिर गइसकेपछि धेरै समयसम्म सबैजनाले खोज्यो, तर कतै नभेटिएपछि गाउँमा सुकमायाले पनि थाहा पायो र सुकमायाले आफ्नो मितेनीको लागि सहर आएका थिए। र मितेनी सहर आइसकेपछि आफ्नो मितेनी कहाँ छन् भन्दै प्रार्थना गर्दै खोजिराखेकी रहेछिन्, कति कहाँ भेटिन्छ, के गर्दैछ मितेनी भन्दै। र त्यतिखेर मितेनीले भाग्यवश फर्चुनेटली उसले भेटिछन्, बसबाट उत्रेर केही अगाडि जाँदा जाँदै बाटोमा भेटाएकी रहेछन्। र बाटोमा भेटाइसकेपछि भुन्टी आफ्नो म्याडमका छ्यामासँग बसिरहेको रहेछिन्, किनकि अहिले म्याडमको घरमा काम पाएकी हुनाले भुन्टी सुरक्षित रूपमा म्याडमको झ्यामाको घरमा बसेकी रहेछिन्। र त्यस पछाडि सुकमाया र भुन्टी एकैसाथ गए सुकमाया बसेकै घरमा र सुकमायाको छ्यामा होइन म्याडमको छ्यामाकै घरमा गएर बसेका थिए। र मजाले राम्रो आइडिया सरसल्लाह गरिसकेपछि अब जसरी भए पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति आधी पाउनु नै पर्छ, मुद्दा लड्नु नै पर्छ भन्ने निर्णय गरेर भुन्टी र सुकुमायाको रूप धारण गरिसकेपछि उता भूपेन्द्रको घरमा गएर एकदमै सम्पत्ति आदि लिने निर्णय गरेर कराइराखेको देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। वावा पारामा यो पारामा हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र आउन साथीहरू, तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome र स्वागत छ अनि सेवा र नमस्ते भन्न चाहन्छु। र त्यस पछाडि हाम्रो सुकुमायाले आफ्नो भुन्टीको रूप धारण गरिसकेपछि उता भूपेन्द्रको घरमा गएर भूपेन्द्रसँग झगडा गर्दै जति पनि भूपेन्द्रको नाममा भएको जग्गाहरू आफ्नो नाममा भुन्टीको नाममा आधी पाउनै पर्छ भन्ने कुरा जिद्दी गरेर बसिरहेकी छिन्। र त्यसैले यस हाम्रो जति पनि मित्रहरू हुन्छ यो पारामा आजको रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र फाइनली भूपेन्द्र र टोकले पनि घरमा पुगेछन्। र आइसकेपछि अब भुन्टीले भनेन्, अब दाइ म तपाईँको भाइसँग कुनै हालतमा म बस्न सक्दिनँ, जसरी भए पनि मलाई डिभोर्स चाहिन्छ भन्दै आफ्नो भूपेन्द्र दाईलाई भुन्टीले भनेकी छन्। र भुन्टी भूपेन्द्रलाई भन्छन् मिलेर बस भरि मिलेर बस भनिरहेको देखिन्छ। तर भुन्टी भन्छन् कुनै हालतमा पनि मिलेर बस्न सक्दिनँ, किनकि अर्कै केटी खेलाएर हिँड्ने मान्छेसँग म कसरी मिलेर बस्नु त भन्दै आफ्नो भुवन दाईले भनेका हुन्छन्। र त्यस पछाडि साथमा जेरी पनि श्रेया पनि उफ्रिँदै आउँछन्, किनकि अब भुन्टीले आधी सम्पत्ति लिने भएपछि जेरी र भुवन एकदमै चिन्ताजनकमा देखिन्छ। र भुवनले भन्यो अब भरि जसरी भए पनि मिलेर बस भरि भन्दै भन्दा भुन्टीले भन्छन् अब कुनै हालतमा पनि म मिलेर बस्न सक्दिनँ, जसरी हुन्छ मुद्दा लडेर हुन्छ या पुलिस प्रहरी प्रशासन गएर हुन्छ, जसरी भए पनि मैले मेरो पुइबुढाको सम्पत्ति आधा लिएरै छोड्छु भन्दै आफ्नो भुवन दाईलाई भनेका हुन्छन्। र त्यस पछाडि अब भुन्टी फाइनली भुन्टीले भन्छन् अब हामी यो घरबाट निस्केर जानुपर्छ र जसरी भए पनि हामी मुद्दा लडेर भए पनि भूपेन्द्रको नाममा भएको आधी सम्पत्ति हामी लिनु नै पर्छ भन्दै आफ्नो टोकोले दाईलाई जाउँ भनेर घरबाट निक्लेर हिँड्छिन्। ल लखर लखर हिँडिसकेपछि अब टोकोलेले पनि भन्छन् आफ्नो भुन्टीको दाई भुवनलाई, लु मलाई केही थाहा छैन यो बारेमा, म यो घरबाट जाँदैछु भन्दै नमस्ते गर्दै निस्किराखेको देखिन्छ। र घरबाट निस्किएर जाँदा फेरि पनि यस हाम्रो भुन्टी एकदमै नबोलिकन लखर लखर हिँडिराखेकी हुन्छन्। लखर लखर टोकले चाहन्छन् कि मेरो बहिनीले बोलाउँछ भन्ने आशाले पछि पछि खेदाइराखेकी हुन्छन्, तर टोकलेले बोलाउँदैन। र त्यस पछाडि फाइनली टोकलेले आफ्नो बहिनीलाई समातेर भन्छन्, के भयो किन नबोलिकन हिँडेको भन्दाखेरि फाइनली हाम्रो भुन्टीले रूप धारण गरेर चेन्ज गरेको रहेछ। र त्यही भएर अब भुन्टी एकदम सुरक्षित ठाउँमा छन्, किनकि म सुकुमाया हुँ, मैले भुन्टीको रूप धारण चेन्ज गरेर आएकी हुँ। जसरी भए पनि यो मेरो मितेनीको हकले भेटेको आधा सम्पत्ति उसको पोइ बुढाको जसरी पनि हामी लिएर छोड्नु नै पर्छ, लिनु नै पर्छ भन्दै आफ्नो टोकले दाइलाई सम्झाइराखेका हुन्छन्। र टोकलेले पनि अब के लिनु भन्दै भनिराखेका हुन्छन्, तर सुकुमायाले भन्छन् जसरी भए पनि लिनु नै पर्छ, किनकि हाम्रो मितेनीको बेइज्जत हुन्छ र मितेनीलाई गाउँघरकोले हेप्छ, जसरी नै लिनु नै पर्छ भन्दै कर गरेपछि टोकलेले पनि स्वीकार गर्यो। टोकलेले स्वीकार गरिसकेपछि अब जे गर्नु छ सबै सुकुमायाले गर्नेछन्। अब मुद्दा लड्ने हो या वकिलसँग जाने हो, सबै सुकुमायाले गर्ने भएपछि अब आजको यस हाम्रो रिभ्यू भिडियोमा अब जसरी भए पनि भुन्टीले आफ्नो पोइ बुढा भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा पाउँछन् कि पाउँदैनन् भन्ने अर्को रिभ्यू भिडियोमा म फेरि पनि लिएर आउने नै छु। तपाईँहरूले हेर्दै गर्नुहोला यस हाम्रो रिभ्यू भिडियोलाई। र आजको रिभ्यू भिडियोमा तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि लेख्नुहोला। र लाइक सेयर सब्सक्राइब यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र माया पनि गरिदिनु होला भन्न चाहन्छु भन्दै once again thank you so much, धेरै धेरै धन्यवाद छ मेरो जति पनि हाम्रो भ्युवर साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत गर्दा गर्दै फाइनली अब अन्तिम चरणमा आइसकेपछि म पनि बिदा मागेर जानुपर्ने हुन्छ। सो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, once again thank you so much भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.